सुन्दर सुदूरपश्चिमलाई अझै स्वस्थ अनि सफा बनाउनका लागि लाग्नुपर्छ। सुदूरका हरेक युवाले काठमाडौँमा गएर दसैँ र तिहारको लागि मात्र सुदूरपश्चिम सम्झिने, अघि पछि चाहिँ काठमाडौँका हरेक ठाउँलाई रमाउने अथवा चाहिँ बाहिरका ठाउँलाई रमाउने जो प्रविधि छ त्यो प्रविधिलाई अब सुदूरका कुनामा बसेर हाम्रा ठाउँका कार्यक्रमहरू, हाम्रा ठाउँका यी क्रियाकलापलाई पनि हामीले प्रचारको माध्यम बनाउनुपर्छ। र आज यो जाखोर ताल आफैमा ताल भए पनि पश्चिमका धेरै मान्छेलाई यो तालको बारेमा अझै पनि जानकारी नभएको पाइन्छ, किनकि यो धनगढी क्षेत्रको यो ताल अझै पनि प्रचारमा अझै कमी छ। त्यसैले यसलाई प्रचारमुखी बनाउन हाम्रो ठुलो प्रयास हुनेछ। आजको यो कार्यक्रम केवल एक दिन सरसफाई गरेको जस्तो होइन। आज हामीले सफाई गर्यौँ तर मान्छेको मस्तिष्कलाई अझै सफा बनाउनु पर्छ। र यहाँ आएका ती पर्यटक जो चाहिँ हाम्रो माध्यमबाट थाहा पाउँछन् उनीहरूले चाहिँ यहाँ फोहोर नगरून् भन्ने अभियान हो।
एक दिन हामीहरूले मात्रै सरसफाई गरेर मात्रै यो सफाई हुने कुरा होइन। यसका लागि हामीले फोहोर गर्न हुँदैन। हामी विभिन्न विश्वका अन्य मुलुकहरूमा हेरिराखेका हुन्छौँ र हाम्रै देशका पनि विभिन्न सहरहरूमा जुन ठाउँमा चाहिँ पिच व्यवस्थापन छ, व्यवस्थित भएको छ, त्यो ठाउँमा मात्रै फोहोर सफाई गर्ने भन्ने खालको एउटा चाहिँ मान्छेमा चाहिँ त्यो महसुस छ। हाम्रो यो खुला जमिन जुन छ, यो जमिनले हेरिराखेको छ, मलाई फोहोर नगर्नुहोस्। र हामीले वातावरणलाई बचाउने कुरा, वातावरणको संरक्षण गर्ने कुरा, हामी नेपालमा रहेको खाली जमिन जुन छ अहिले, त्यो जमिनमा जुन प्लास्टिक जन्य हामीले खानेकुरा खाइसकेपछि त्यसलाई ऱ्याप गरेर राखेको जुन बाहिर कभर हुन्छ, त्यो कभरले हामीले जताततै फाल्ने गरेका छौँ र यसले हाम्रो खाली रहेको जमिन जुन छ त्यो जमिन अत्यन्तै प्रदूषण हुने, त्यसले वातावरणलाई ठुलो असर पार्ने र हामी यही क्षेत्रमा बसेका, बसोबास गर्दै आएका हामी जनताहरूलाई, हामी मानवीयहरूलाई यसले ठुलो असर पर्ने भएका कारणले यो हामीले फोहोरलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ।
यो लाइन गरेरै जाऊँ है।
जति हुनुहुन्छ सक्दो आउने प्रयास गरिदिनु होला र हामी तपाईँका लागि।
चक्लेटका खोइप्राहरू।